नमस्कार। युट्युब च्यानल गुल्मेली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्दहरूमा म नारायण भण्डारी यहाँलाई हार्दिक स्वागत गर्दछु। र ठुलो श्री स्वस्थानी व्रतकथा माघ महात्म्य हामीले प्रस्तुत गरिरहेका छौँ। यहाँहरूलाई अवश्य पनि यहाँहरूले श्रवण गरिरहनु भएको छ र श्रवणको साथमा सेयर गरेर सम्पूर्ण विश्वभर छरिएर रहनुभएका हिन्दू धर्मावलम्बीहरू समक्ष यो कथा सुन्ने अवसर पुर्याइदिनु हुन म यहाँहरू समक्ष हार्दिक निवेदन गर्दछु र लाग्छु म आजको स्तोत्र वाचनतिर। यं वरमा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपादकर्मोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थिततगतेन मनमा पश्यन्ति यं योगिनी यस्यान्तं नः बिन्दुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचरचितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अब हामी लाग्दैछौँ आजको कथातिर। हिजोको कथामा हामीले भन्यौँ नवराज राजाले ब्राह्मण भोजन गराएको कथा हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ भने आज अब त्यस अगाडि राजाले के के गरिबक्सिनुहुन्छ त्यो कुराको कथाहरू सुन्न हामी तत्पर भएका छौँ र यहाँहरूलाई सुनाउन र हामी आफू पनि सुन्न तत्पर भएका छौँ। म कथा भनिरहेको छु, यहाँहरूले ध्यान दिएर कथा सुन्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ। आजको अध्याय चाहिँ अष्टविंशो अध्याय हो, यानि कि 28औं अध्याय। हामी आज 28औं भागमा छौँ। अब म कथातिर लाग्छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती कपिल ब्राह्मणहरूले भात लिई चन्द्रावती ब्राह्मणी भएको स्थानमा पुग्दा भए। चन्द्रावती ब्राह्मणीले कपिल ब्राह्मणहरू आएका देखेर मलाई पनि केही ल्याइदियो कि भनेर सोधिन्। अनि ब्राह्मणहरूले, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्, तेरो निमित्त हामीले लज्जित हुनु पर्यो। कसरी भने तँलाई दिन भनेर हेर्दा राजाको सम्पूर्ण भण्डार नै सुकिगयो। यति भात महारानीलाई भनेर पकाइराखेको रहेछ, त्यही ल्याइदिएका छौँ भनी अघिल्तिर राखिदिए। चन्द्रावती ब्राह्मणीले भात देख्न साथ भोकले आत्तिएर तत्काल खान तयार भइन्। अनि ती दुई भाइ ब्राह्मणले भने, हे पापिनी, यस्ता अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा। तेरो अवस्था देख्दा हामीलाई दया र करुणा भयो, तँलाई उपदेश दिन्छौँ सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर, त्यस व्रतको प्रभावले तेरो उद्धार हुनेछ। कुनै ब्रह्महत्या आदि पाप गरेको भए पनि नाश भएर जाला, यसमा शङ्का नगर्नु। यति भनेर ब्राह्मणहरू आफ्नो घर गए। अनि चन्द्रावती ब्राह्मणीले अत्यन्त कष्टसाथ चार हात खुट्टाले टेकेर मुख धुन भनी शाली नदीमा गइन्, तर शाली नदी सुक्दै गइन् र चन्द्रावती ब्राह्मणीले नाना प्रकारले रोइ कराई माथि आएर मुख नधोएरै खाउँ भनी भात हातमा लिइन्। त्यो भात खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आएर उडाइ लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढल्ला झैँ ढली भूमिमा परी अत्यन्त कष्ट पाई झन्डै एक वर्ष जति शाली नदीका किनारमा मूर्छा हुने र कुनै बेला चेष्टा हुने स्थितिमा दुःख भोग गरिरहिन्। कुनै कुनै बेला चेष्टा हुँदा मैले कस्तो अपराध गरिछु भनी नाना प्रकारका विषाद गरी कष्टका समुद्रमा डुबिरहेकी थिइन्। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वर्गबाट अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न शाली नदीमा स्नान गर्न आए। तिनीहरूले स्नान गरिसकी सूर्यलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई श्री जगदीश्वर महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र ती अप्सराहरूको नगिच गएर, तपाईँहरू को हुनुहुन्छ? देवता हौ कि मनुष्य हौ? म पापिनी, हिँड्न डुल्न सक्दिनँ, कसैले केही दिँदैन, भोकै छु, केही अन्न दान दिनुहोस्।
म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला भनिन्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी स्वर्गबाट आएका इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। हामी श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी यहाँ स्नान गर्न आएका हौँ। तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। त पनि यही व्रत गर अनि सम्पूर्ण पाप नाश भएर उद्धार होलिस्। यति अप्सराहरूले भनेको सुनि चन्द्रावती आफ्नो मनमा नै विचार गर्न लागिन्, मैले अरू पाप त केही गरे जस्तो लाग्दैन। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भने अनि मैले अहङ्कारले थुथु गरी कुल्चेर मिल्काइदिएकी थिएँ, त्यही पाप लागेछ। यहाँ आइपुगेर नदी तर्न लाग्दा डोलेहरूबाट लडेकी थिएँ। डोलेहरू कता गए केही पत्ता पाउन सकिनँ। वरुणपुरका कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएका थिए। अप्सराहरूले पनि त्यही भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली देवी रहेछन्। मनुष्यहरूले अहङ्कारले नाश हुँदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यो अवस्था प्राप्त भएँ। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो विचार गरेर अप्सराहरूसित भनिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि आज्ञा गर्नुहोस्, म पनि व्रत गर्दछु। अनि अप्सराहरूले भने, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजैदेखि हातखुट्टाका नङ काटी पवित्र भएर एक व्रत रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, नसके मनले उनैलाई सम्झनु। अनि माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेलीपुष्प, 7800 यज्ञसूत्र, 7800 जात जातका फलफुल तथा अन्य नाना उपचार तयार पारी आरसी, आरसी भन्नाले तामाको थाली मैले भनिरहेको छु, मा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, पञ्चामृत चढाउनु, वस्त्रमाला पहिराउनु, धूपदीप नैवेद्य फलफुल कस्तुरी मेवा मिष्टान्न र जो सकेको द्रव्य भेटी चढाउनु। अनि एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको ध्यान जप गरी अर्घ दिनु। अनि हे ईश्वरी भनी मनमा चिताएको वरदान माग्नु। त्यसपछि 100मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 यज्ञसूत्र, 8 कुड्का सुपारी समेत आफ्ना स्वामीलाई दिनु। स्वामी नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो कामना पूर्ण होस् भनी गङ्गामा लगेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु, सकेदेखि रात्रिमा नाचगान र ईश्वरीको महिमा गुणगान गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नष्ट भएर सबै कष्ट नाश होला तथा इच्छा सिद्धि हुनेछ। हे पापिनी, अन्यथा नमानेस्, अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्गपुरी गए। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एक वक्त रही एक चित्त गरेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा सम्झिरहिन्। यस प्रकार व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग पनि निको हुँदै गयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। अनि चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सराहरूको नगिच गई, हे अप्सरा हो, तिमीहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक वक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दैछु। अब पूजा गर्नलाई मसित सामग्री पनि केही छैन, कसो गर्ने भनिन्। अनि अप्सराहरूले नदीबाट बालुवा ल्याएर सामग्री तुल्याई हाम्रा संसर्गमा व्रत पूजा गर भने। चन्द्रावती ब्राह्मणीले हुन्छ भनेर शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएको बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्यो देखेर चन्द्रावतीले मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू कहाँ गएर बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त सुनाइन्। यति चन्द्रावती ब्राह्मणीले भनेको कुरा सुनि तथा चन्द्रावतीको दिव्य देह भएको देखेर आश्चर्य मान्दै अप्सराहरूले, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो भनी आफूहरूको संसर्गमा विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा अर्थात् साङ्गेता गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसके हातमा अर्घ लिई उचाली स्तुति गर्न लागिन्। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। मैले अघि अहङ्कारले हजुरको जो अनेक प्रकारले निन्दा गरेथेँ त्यो पाप अपराध क्षमा गर्नुहोस्। हे निरञ्जन निराकार जगदीश्वरी, हजुर कस्ती भने सम्पूर्ण जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेकी यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव नाम भई संसारको चक्र चलाउने आदि स्वरूपा हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाश यी पञ्चभूत पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, समस्त देवताकी देवता पनि हजुर। यस्तै त्रिलोक जननीलाई मेरो कोटी कोटी नमस्कार छ। हे ईश्वरी, हजुरको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, तिनले पनि नसकेको म अबलाले कसरी सक्नेछु? म पापिनीको पूजाले सन्तुष्ट भएर मलाई यस दुःखको समुद्रबाट उद्धार गर्नुहोस् भनी अर्घ दिइन्। पूजा सकिएपछि अप्सराहरूले प्रसाद झिकी हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। अनि शाली नदीको तटमा खरको झुपडी बनाई चन्द्रावती श्री स्वस्थानी परमेश्वरीलाई मनले स्मरण गरी रात्रिमा जागराम बसिन्। प्रातःकाल भएर शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 रोटी, 8 यज्ञ सूत्र, 8 पान कुड्का, 8 कुड्का सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरो पुरुष यहाँ छैनन्, कसलाई दिउँ, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी शाली नदीमा बगाइदिन्। 8 रोटी 100 रोटी आफूले फलार गरिन्। अनि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि दिव्य रूपकी भइन्। त्यो देखेर मनमनै धन्य श्री स्वस्थानी परमेश्वरी भनी आनन्द मान्दै बारम्बार प्रणाम गर्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती श्री स्वस्थानी व्रतकीर्तो नाम अष्टविंशो अध्याय। हरये नमः। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दिनाकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्नु पर्जन्य पृथिवी सस्यशालिनी देशो संक्षेपरोहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शारदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या परमाच्युत शङ्कर प्रभृतिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वासनुश्रिते स्वभावात् करोमि यद्यत् सकल परस्मै नारायणेति समर्पयेत्। श्री स्वस्थानी माताको
जय।